आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा कालेबुङको दोस्रो दिन म पुदुङ फार्म मैले जाने मौका पाएँ। अनि पुदुङ फार्म गएपछि मैले त्यस ठाउँको बारेमा बुझेपछि चाहिँ मलाई यति खुसी लाग्यो कि म यहाँ आएको चाहिँ वर्थ भएछ भन्ने खालके फिल गरेँ है त। धेरै अगाडिदेखि योजना हो त्यो ठाउँ जाने। अनि तपाईँहरू यदि कालिम्पोङ भिजिट गर्दै हुनुहुन्छ भने पुदुङ फार्म त हुन त अहिले मस्ट भिजिट प्लेस भएको छ, तर त्यहाँ गयो भने चाहिँ तपाईँहरूले धेरै कुरा गर्नुहुने रहेछ है। तपाईँहरूलाई थाहा पनि पाउनुहुन्न, तर तपाईँहरूले त्यहाँ गएर होइन, त्यहाँ गएर तपाईँले बर्ड्स पार्क या एडभेन्चर पार्क या त्यो फार्ममा गएर जति पनि एक्टिभिटिज गर्नुहुन्छ त्यो एक्टिभिटिजमा तपाईँले दिएको रकमले चाहिँ तपाईँले त्यहाँ बस्ने 80 भन्दा धेर नानीहरूको शिक्षामा पनि तपाईँहरूले मद्दत पुर्याउनु हुनेछ है। सो म तपाईँहरूलाई आग्रह गर्छु, तपाईँहरू आइदिनु होला। अनि आएर चाहिँ तपाईँले थाहै नपाई है तपाईँले च्यारिटी गर्नुहुन्छ, जुन च्यारिटी गर्ने मौका चाहिँ पुदुङ फार्मले तपाईँहरूलाई दिइरहेको छ। ल अब चाहिँ अगाडिको भिडियोलाई सुरु गरौँ है त।
तपाईँहरूले यो पुदुङ फार्मको बारेमा धेरै कुरा जान्नुभयो है। अनि यहाँ चाहिँ टोटल भन्नुपर्दा चाहिँ तिनवटा चाहिँ इन्ट्रेस्टिङ कुराहरू छ। एउटा चाहिँ हो बर्ड्स पार्क, एउटा चाहिँ एडभेन्चर पार्क छ, अनि अर्को चाहिँ यो फार्म स्टे नै यति मजाले चाहिँ यसको आर्किटेक्चर होइन, यसको सब जति पनि कुराहरू चाहिँ यति बवाल तरिकाले रहेछ कि म तपाईँहरूलाई देखाउनेछु। तर पहिला चाहिँ हामी जानेछौँ बर्ड्स पार्क, त्यहाँ गएर हामी कुन कुन चराहरू छ त्यो चराहरू हेर्नेछौँ। अनि ऊ चाहिँ हो हाम्रो यही स्कुलमै पढ्ने, कहाँबाट भन्यो हाम्रो लिङ्सेबाट हाम्रो नानी कुणाल लेप्चा है।
लिङ्सेबाट कुनाल लेप्चा। हजुर।
कुणाल लेप्चाले चाहिँ मलाई गाइड गर्नुहुन्छ। जाउँ ल, फर्स्ट हामी जाँदैछौँ बर्ड्स पार्क।
हुन्छ।
अनि यहाँ चाहिँ हाम्रो अशोक दाजु जसले चाहिँ मलाई यहाँ ल्याउनु भएको। जाउँ ल, हामी बर्ड्स पार्क जाँदैछौँ होइन।
हजुर।
कुणाल ठिकै छ नि?
हजुर।
ल यहाँ चाहिँ रहेछ,
यो सब अर्नामेन्टल फिसेसहरू, कोई फिसहरू।
यहाँ एक्वेरियम रहेछ, अनि यहाँ चाहिँ माछाहरू राखेको छ।
हजुर, यो फिस ट्याङ्कहरू। अन्त यो चाहिँ एलिगेटर कार्प हो, यो चाहिँ एलिगेटर कार्प।
यो
हजुर।
उसलाई त धेरै याद रहेछ त,
त्यो त हेरिबस्छ नि त्यो यहीँको त हो।
धेरै बस्छ। ए यहीँ बस्छ होइन, यहीँ पढ्छ।
हजुर, मजा आउँछ।
कस्तो मजा आउँछ यहाँ पढ्नु? मजा आउँछ, रमाइलो हुन्छ।
हजुर। अन्त त्यस्तो त आउँदैन, पहिला त आउँथ्यो, अब ठुलो भइहाल्यो।
घरको याद आउँदैन नि? आउँदैन? ए अब ठुलो भयो। Good good good.
नानीमा।
कति सालदेखि यहाँ हो?
यहाँ त हामी 5 इयर्स जस्तो।
5 इयर्स जस्तो भयो।
हजुर।
Okay, very good. कुन चाहिँ क्लासमा छ अहिले कुणाल?
क्लास 10।
क्लास 10।
हजुर।
ओके जाउँ।
अन्त यो चाहिँ हाम्रो यो हावाघर।
हावाघर।
हामी चाहिँ यसो गर्छौँ, जब त्यो हलमा खास हामी पढ्ने मेन यो चाहिँ त्यो कि हल, जब त्यहाँबाट त्यो हुन्छ नि पुरा गरम हुन्छ, नभए बोरिङहरू हुन्छ, त्यति बेला चाहिँ हामी यहाँ आएर पढ्छ, खुल्ला स्पेस हुन्छ।
यहाँ पढ्छ।
हजुर।
मैले यहाँ के सुनेको थिएँ भन्दाखेरि यहाँको त तरिका पनि अलिक बेग्लै छ नि त होइन, यहाँको त्यो नर्मल स्कुल जस्तो छैन यहाँ पढाउने होइन।
हजुर। हजुर।
सो कस्तो हुन्छ त्यो, मजा आउँदो रहेछ त्यसरी?
कस्तो मतलब हजुर मजा आउँछ एक प्रकारले, मतलब।
पहिला चाहिँ तिमी नर्मल स्कुल पढेको हो?
हजुर। अन्त यहाँ अलिक इन्डिपेन्डेन्ट टाइपको हुन्छ होइन, अन्त आफैले रेस्पोन्सिबिलिटी लिनुपर्छ, आफै पढ्नुपर्छ होइन, मतलब।
हुन्छ, सेल्फ लर्निङ हो नि त यहाँ।
हजुर, जस्तो फरेन कन्ट्री जस्तो टाइपको स्कुल टाइपको एजुकेसन सिस्टम
ए वा बब्बा। अनि उसको कुणालको कन्फिडेन्स देख्दै हुनुहुन्छ, कस्तो मजाले बोल्दैछ क्या ऊ। सो यो स्कुलमा सेल्फ लर्न सिस्टम रहेछ अनि नानीहरू यस्तो बवाल तरिकाले ग्रुम भएको छ क्या। ल जाउँ कुणाल।
हुन्छ। अन्त त्यो माथिको चाहिँ कन्फरेन्स हल हो त्यहाँ।
कन्फरेन्स हो त्यो हल।
हजुर, त्यो ग्लासको स्ट्रक्चर अडिटोरियम टाइपको।
अहिले हामी भनेपछि हामी तिमीहरूको यो चाहिँ तिमीहरूको उयो अडिटोरियम टाइपको भनेपछि हामी यो पनि घुम्नुपर्छ है। ल जाउँ।
हजुर, हुन्छ।
अब हामी फर्स्ट कहाँ जान्छ?
फर्स्ट त तल बर्ड्स पार्कै हो, त्यो त खुल्ला छैन।
बर्ड्स पार्कै जाउँ। यो चाहिँ के अरे?
त्यो चाहिँ ग्लासको जुन स्ट्रक्चर छ नि, हो त्यो चाहिँ कन्फरेन्स हल हो, त्यहाँ मिटिङ्सहरू हुन्छ।
यो चाहिँ कन्फरेन्स।
हजुर।
ए ओके ओके ओके।
लेप्चाज नभए अरूहरूको हुन्छ नि, अब ट्रेनिङहरू हुँदा मिटिङहरू त्यहाँ पनि हुन्छ। अन्त यो इकोनोमिक रुम।
ए यो इकोनोमिक, यस यस यस। अनि यहाँ चाहिँ तपाईँहरूको दुई तरहले तपाईँहरू यहाँ पुदुङ फार्मस्टेमा बस्न सक्नुहुन्छ। एउटा चाहिँ इकोनोमी रुममा चाहिँ तपाईँको एकदम कम मूल्यमा आएर तपाईँहरू बस्न सक्नुहुन्छ, अनि अर्को चाहिँ एकदम स्पेसल रुम्सहरू पनि छ। अनि यो चाहिँ तपाईँहरू आउनै पर्छ जस्तो मलाई लाग्यो, किनकि एउटा चाहिँ यहाँ आएर तपाईँले यो पुदुङ फार्मको बारेमा मात्रै बुझ्नुभयो भने पनि धेरै कुरा हुन्छ। अनि यहाँ आएर बसेर यो तमाम कुराहरू तपाईँहरूले इन्जोय पनि गर्न सक्नुहुन्छ, साथै तपाईँहरूले हेल्प पनि गर्न सक्नुहुन्छ, किनकि यो जति पनि पुदुङ फार्म स्टेबाट यो जति पनि कुराहरूबाट उठिरहेको जुन रकम छ, रकम चाहिँ हाम्रो कुणालहरू जस्तै नानीहरूको एडुकेसनमा जुन चाहिँ फ्री एडुकेसन, त्यो पनि रेसिडेन्सियल यहीँ बसाएर पढाउँदै हुनुहुन्छ। सो बबाल इनिसिएटिभ लाग्यो मलाई चाहिँ, अनि I'm very thankful कि म यहाँ आइपुगेँ। Thank you to हाम्रो अशोक दाई, अनि thank you हाम्रो म्याम। म्याम चाहिँ कालिम्पोङबाट हुनुहुन्छ, शिव म्याम। उहाँले चाहिँ यो टुर आज मेरो पोसिबल गराइदिनु भएको। अनि मलाई यो पनि इन्ट्रेस्टिङ लाग्यो यो सेक्सन पनि।
हजुर।
सो यहाँ कुन कुन भेराइटीको चराहरू छ हौ?
यहाँ थुप्रै प्रकारको चरा छ, फिजन्सदेखि लिएर त्यो अरू के भन्ने चिकन सब छ।
सब छ।
हजुर, टर्कीहरू।
लाउ। ओ,
ए हजुर
अहिले हामी पुदुङ फार्म स्टेको बर्ड्स सेक्सनमा एन्ट्री गर्दैछौँ। अनि कुणाल लेप्चाले चाहिँ मलाई गाइड गरिरहेछ। अनि कुणाल चाहिँ यहीँ स्कुलमा पढ्दो रहेछ, क्लास 10को विद्यार्थी। अनि एकदम कन्फिडेन्ट, सेल्फ लर्न गरेर एकदम कन्फिडेन्ट भएको रहेछ नानी।
हजुर।
ल
अन्त यो चाहिँ ग्युनिफ्लो हो, ग्युनिफ्लो भन्छ यो चरालाई, कमन नेम चाहिँ कित्रा भन्छ।
तित्र है, ग्युनिफ्लो।
हजुर, जुन त्यो मासुहरू खान्छ नि त्यो फार्मिङ गरेर, यही हो त्यो कित्राको कित्रा। यहाँ चाहिँ तर हामी यसलाई पाल्छ मात्रै, त्यो मास मार्नुहरू के पनि हुँदैन।
यो चाहिँ जस्ट सोकेसको लागि, सोपिसको लागि।
हजुर, बर्ड्स पार्कमा राखेको।
ए ओके, तित्र के हो यो चाहिँ?
हजुर, कित्रा। यो चाहिँ इमु हो, इमुको बेबी। यो चाहिँ अब कति भन्नु, 3-4 महिना नभए 5 मन्थ्सहरूको होला यो अहिले, अन्डाबाट ह्याच भएको।
इमो
हजुर, खास हजुर यो यहीँ ह्याच गरेको।
यहीँ ह्याच गरेको यो? ए वाह वाह। ल इमो हेर्नुहोस्।
हजुर, खास 3टा थियो कि इमुको बच्चा। सानो हुँदाखेरि चाहिँ अब त्यो माउहरूकोमा छोडिदिँदाखेरि चाहिँ एक दिन चाहिँ के माउले देखेन छ कि, अन्त कुल्ची पठाएन एकजना मान्छे चाहिँ, अन्त चाहिँ उयो भएको, एउटा चाहिँ मऱ्यो।
मऱ्यो
हजुर, अहिले चाहिँ दुईवटा छ।
दुइटा। ल हेर्नुहोस् इमोको बच्चाहरू। यिनीहरू के उयो हुन्छ, अलिक वाइल्ड हुन्छ कि यो एकदम?
वाइल्ड त हुँदैन, यिनीहरूको प्यारेन्ट्स जुन छ नि इमुको, त्यो यिनीहरूको त्यो चाहिँ वाइल्ड छ, किनभने उनीहरू त एक्सपोर्ट गरेर लिएर आएको नि त। यो चाहिँ यहीँ जन्मेको र घुम्नु आइबस्छ कि मान्छेहरू, अन्त उनीहरू चाहिँ फ्रेन्ड टाइपको छ, फ्रेन्डली।
त्यो भएर फ्रेन्डली छ। ए ओके, सो अर्को सेक्सनमा जाउँ हामी। इमो हेऱ्यौँ, इमोको बारेमा बुझ्यौँ।
अन्त यो चाहिँ एल्बिनो वाइट फेजेन्ट्सहरू, यो चाहिँ एल्बिनो वाइट फेजेन्ट हो। यिनीहरू चाहिँ यो वाइटमा, वाइट कलरको। अन्त यो चाहिँ जुन त्यो गोल्डन फेजेन्ट छ नि, येल्लो गोल्डन फेजेन्ट छ उयो चाहिँ कि, अन्त जुन त्यो छ नि अर्को कलरले सोचे चाहिँ उयो फिमेल हो, किनभने जुन हुन्छ नि दाइ छ एनिमल्स बसमा त्यो मेल त एट्र्याक्टिभ हुन्छ नि त, फिमेलको त त्यस्तो एट्र्याक्टिभ हुँदैन होइन। अन्त त्यो चाहिँ मेल हो, that one yellow कलरको, कलरै कलरफुल चाहिँ त्यो मेल हो, अनि यो चाहिँ फिमेल हो।
वाउ, केटाहरू अलिक सुन्दरै हुन्छ होला। ल यहाँ पनि रहेछ।
यहाँ चाहिँ गोल्डन फेजेन्ट्स हो, गोल्डन फेजेन्ट्स र नि गोल्डन फेजेन्ट्स डिप रेडमा छ यहाँ चाहिँ। यहाँ यिनीहरूको पनि फिमेल्स थियो कि, तर अलिक त्यो सिक भएर के भयो त्यो फिमेल।
छैन अहिले भनेपछि ल हेरिरहेको चाहिँ।
हजुर छैन अहिले।
वाउ,
अन्त यो चाहिँ ब्लू मेलास्टिक फेजेन्ट हो। अन्त त्यहाँ माथिको चाहिँ जुन वाइटमा छ नि त्यो एलिभेन वाइट फेजेन्ट नै हो। यो चाहिँ ब्लू मेलास्टिक फेजेन्ट हो। अनि that one चाहिँ उयो के भन्छ एलिभेन वाइट फेजेन्ट हो द्याट वाइटमा चाहिँ। अन्त यो चाहिँ यहाँकै कमन हुन्छ नि कुखुराहरू।
लोकल कुखुरा।
हजुर, लोकल कुखुराहरू चाहिँ पालेको यहाँ,
ल यो कुराहरू, यो भेराइटीको चराहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ अब जस्ट एउटा सोकेसको लागि राखिएको छ, तपाईँहरू आएर यो हेर्न सक्नुहुन्छ होइन। अब क्यामेरामा कस्तो आइरहेछ मलाई थाहा छैन, तर जे भए पनि यो पुदुङ फार्म स्टेको एउटा अट्र्याक्सन नै भएको छ अहिले यो जति पनि चराहरू यहाँ राखेको चाहिँ। बाहिर बार चाहिँ बाँसको रहेछ मजाको।
किनभने जुन एरियाको नाम छ नि पुदुङ, खास यसको नाम चाहिँ पोदङ हो लेप्चामा, जसको मतलब चाहिँ यहाँ चाहिँ थुप्रै किसिमको मतलब थुप्रै बाँसहरू पाउँछ। अन्त थुप्रै मान्छेहरू आउँछ नि बाँस खन्नु, त्यो अन्त पोदङ भन्थे यो जग्गालाई चाहिँ, त्यसमा पुरा बाँस पाउँथ्यो पहिला।
ए
अन्त त्यसकै लागि चाहिँ सब बाँसले उयो गरेको बारेको।
पोदोङ हो। Let's go इनसाइड.
हजुर
ल यो चाहिँ अडिटोरियम रहेछ। आहा, सो ब्युटिफुल।
हजुर
आइक्स, कस्तो चिसो हुँदो रहेछ है, शीतल हुँदो रहेछ यो बाँसको उयो भएर
हजुर। फेरि अलिक बेसी घाम लाग्यो भने त उयो हुन्छ नि, फेरि गरम भइहाल्छ।
गरम हुन्छ।
हजुर, हप्पो हुन्छ।
तर मलाई त एकदम माथि बाहिर हेरेर त भित्र पुरा चिसो लाग्यो त। हेर्नुहोस् अडिटोरियम क्या बवाल रहेछ।
हजुर।
ओके, सो बर्ड्सको हेरेर एकछिन अडिटोरियम हेरेर हामी आयौँ। अब चाहिँ एकछिन ल हावा घरहरू, यो चाहिँ कुणालले फर्स्टमा भनेको थियो यो हावा घर हो भनेर। हावा घरबाट एक हावा खाइदिउँ न त होइन। हावा घरैमा तिमीसित बिताएको पहिलो पहिलो साँझ मिठो भन्ने क्या।
आमा कस्तो मजा आयो। सो यहाँ चाहिँ तिमीहरू हावा खान आउँछ गरम भयो नि
हजुर, शीतलमा।
शीतलमा?
हजुर, हावा त त्यसो चल्दैन र शीतल चाहिँ हुन्छ।
कस्तो क्युट हो कुणाल त। सो भनेपछि यो इन्जोइङ your time here है, एकदम मजाले है।
हजुर हजुर
गुड गुड, अझ राम्रो पढ्नु है।
हजुर, पढ्नु त पढि नै हो।
ल गुड गुड गुड। ल सो तपाईँहरू पुदुङ फार्मस्टे आउँदै हुनुहुन्छ भने तपाईँहरू आफ्नो मनोरञ्जनको लागि मात्र चाहिँ पक्कै आउनुहुन्न रहेछ है। हामीलाई पनि थाहा हुँदैन रहेछ क्या, मलाई पनि यहाँ आएर पो थाहा भइरहेको। यहाँ चाहिँ रेसिडेन्सियल स्कुल चल्दो रहेछ, 80 जना जस्तो नानीहरू चाहिँ यहाँ पढ्दो रहेछ, त्यो पनि फ्री एडुकेसन होइन। अनि अर्को कुरा यहाँ फेरि पढाउने तरिका पनि त्यो जुन रेगुलर स्कुल छ त्यस्तो होइन, नानीहरूलाई बेसी चाहिँ सेल्फ लर्निङमा ध्यान दिँदो रहेछ। अनि नानीहरूको हुन्छ नि त्यो ग्रुमिङ यस्तो बवाल तरिकाले भइरहेको मैले आभास गरिरहेको छु। सो तपाईँहरू आउनुभयो भने चाहिँ तपाईँहरूले यहाँ धेरै कुराको होइन, एउटा रेस्टुरेन्टमा मजाले खानुहुन्छ, मिठो मिठो खानुहुन्छ, एडभेन्चर पनि गर्नुहुन्छ, चराचुरुङ्गी हेर्नुहुन्छ। तर त्यो उपरान्त चाहिँ तपाईँहरूले इन्डाइरेक्टली चाहिँ तपाईँहरूले यी नानीहरू होइन लाई पनि तपाईँहरूले हेल्प गरिरहनु भएको रहेछ। सो म आग्रह गर्छु जसले हेर्दै हुनुहुन्छ तपाईँहरू पनि यहाँ आउनुभयो भने अझ धेरै बुझ्नुहुने रहेछ यो कुराको बारेमा, यो स्कुलको बारेमा, यो ठाउँको बारेमा। सो आइदिने म तपाईँहरूलाई आग्रह गर्छु। कालिम्पोङदेखि हामीलाई लगभग यस्तै 45 मिनट जस्तो लाग्दो रहेछ, त्यतिमा चाहिँ तपाईँ यहाँ आउनुहुँदो रहेछ। अनि कालिम्पोङमा आएर तपाईँले सोध्नुभयो भने जसलाई सोद्धा पनि यहाँको बाटो चाहिँ तपाईँलाई आरामले बताइन्छ, किनकि Pudung farm is one of the एकदम हुन्छ नि मस्ट भिजिट प्लेस अहिले चाहिँ कालिम्पोङमा भएको छ। सो तपाईँहरू पनि आउनु है त। सो मैले यहाँ एउटा इन्ट्रेस्टिङ कुरा देखेँ, म ट्राई गर्छु ल।
हुन्छ।
म यहाँदेखि परसम्म जाने ट्राई गर्छु ल।
हुन्छ।
घुमेर। मजाले खिच है।
हुन्छ।
हाम्रो के अरे रोहन,
रोहन।
ए कुणाल हौ, सरी, आया गल्दो पो रहेछ त। ओके, सो मैले यो एडभेन्चर पार्कको टिकट लिएँ। म चाहिँ दुइटा चाहिँ ट्राई गर्छु भनेर सोचेको छु। एउटा चाहिँ हो आर्चेरी, अनि यो चाहिँ एउटा चाहिँ यो एटिभी है, एउटा यो राइड गर्ने हो। अनि एटिभी चाहिँ तपाईँ 100 रुपिसमा 3 राउन्ड पाउनुहुने रहेछ। अनि आर्चेरी चाहिँ 15 सर्ट अरे 100 रुपिसमा। सो तपाईँहरू आएर यो पनि ट्राई गर्न सक्नुहुन्छ है त। सब चाहिँ म गर्ने। ल ल स्टार्ट भइसकेको छ है एटिभी। कुणाल ल सुट गर भिडियो।
म
ए मजाले खिच है, मेरो सिनेमाटोग्राफर है आज एकजना। यो दुइटा ब्रेक हो, उसले खिच्यो, उसलाई ल्याउँछ होला। हाम्रो भाइ चाहिँ मेरो फ्यामिलीको रहेछ। ल
त्यो बाट्दैन, बाइक चलाएको जस्तै। बाइक कसरी हिँडाउनु, त्यसरी हिँडाउनु नि।
होइन, यसको स्टेरिङ लाग्यो नि त मलाई।
बाइक जस्तै त होइन, बाइक स्कुटी चलाउन आउँछ। त्यो ब्यालेन्स चाहिँ अलिकति त हो, पर्दैन। लड्नु त लड्दैन नि। त्यही स्कुटी जस्तै त हो।
काट्दै हिँड्नु, यता काट्दै हिँड्नु, यता अझै काट्नु, पुरै काट्नु, यता काट्नु।
पुदुङबाटै हो?
हजुर दा।
पुदुङ उसले मलाई फलो पनि गर्दो रहेछ, मेरो फ्यामिलीकै रहेछ। अनि उसले मेरो भिडियो पनि सुट गर्दैछ। Thank you so much. अनि मैले चाहिँ यो देख्दा चाहिँ यस्तो इजी होला, त्यो माथि पनि म बाइक कुदाउँछु होइन, यो चाहिँ ओभर इजी हुन्छ होला भन्छ। ए हुँदैन रहेछ जस्तो त, त्यो खुट्टातिर पनि लागेको छ, फेरि त्यो बाइकमा खुट्टा झार्ने बानी भयो कि क्या हुँदो रहेछ, अलिक टफ हुँदो रहेछ, तर it is really interesting होइन, मजा आउँदो रहेछ, रमाइलो हुँदो रहेछ। ल अब चाहिँ नेक्स्ट स्पोर्ट चाहिँ मैले लिएको छु एडभेन्चर, त्यो चाहिँ हो आर्चेरी। अनि अब चाहिँ धनु हान्नुपर्छ। ल कुणाल, thank you Kunal. ल आर्चेरी 15 सर्ट्स पाउँछ अरे यो चाहिँ मैले, अनि बवाल हुन्छ यो। ओके, यो चाहिँ यहाँ स्पटबाट चाहिँ मैले त्यहाँ चाहिँ हान्नु पऱ्यो होइन। सो मैले चाहिँ भन्नुपर्दा लाइफमा कहिले पनि सानोमा त त्यो हामीले बनाएर त त्यो लोकल त हानेको, तर अब यो चाहिँ मलाई थाहा छैन, यो चाहिँ यहाँ, यो चाहिँ यहीँ बनाएको हो कि क्या हो?
लु त हजुर चाहनुहुन्छ कि?
यहीँ बनाएको हो?
हजुर लु त ट्राई गर्नुहोस् न।
वाउ, ल म ट्राई गर्छु ल। कुणालले खोइ लेप्चा भएर हान्दैन भन्छ, कस्तो छ यसको उयो? ल पोजिसनिङ?
यस्तो यो लेफ्ट ह्यान्ड यहाँ हो।
ए म त राइट हो नि, ए लेफ्ट हो नि, म त राइटले पक्रिनुपर्छ।
ए हजुर, यो फिङ्गर हो, पुल गऱ्यो यो।
अँ ओ गुड। ल यहाँ है,
हजुर
हुन्छ,
यहीँ हो,
हजुर, त्यहाँनिर माथि हो, त्यो सिकाइदियो तपाईँ।
अलिक माथि,
यो माथि।
यहाँ माथि,
हजुर
हजुर हजुर,
यो चाहिँ यहाँ हो।
हजुर, त्यहाँ कपाल अड्काइदिनु,
ओके, यो त मैले बुझेँ। ल अब त मैले एम गरेर चाहिँ, अरे
यसो गर्नुहोस् न, यसरी।
यो ए यहाँ हो।
होइन होइन, पछि पछि हुन्छ।
बेसी पक्र त भाइ गोप्रो यस्तो कि त तपाईँ यो थ्रेडमा हो, यहाँ अड्क्यो, टु फिङ्गर युज गर्नुहोस् त।
अँ अँ अँ
पुल गरेर रिलिज गर्नुहोस्।
ए ओके ओके।
हजुर,
अब
मोड्दा मोड
ल्याएको भएन त, आइडिया भएन मलाई, एकपल्ट ट्राई गर्छु ल। पर्ख गएन त मेरो त, अन्त फ्लप भयो त म त।
गर्नुहोस् कि।
पर्खैछिन तान्नु नसकेको मैले यो, त्यहाँदेखि फुल तान्यो,
हजुर, यो टु फिङ्गर युज गर्नु न। Pull pull pull, oh yes yes yes, and release now.
आया
यस्तो पनि भेट्छ नि त।
ए अफ
म त भएको छैन,
होइन यहाँ थिच्नु न स्क्रिनमा।
हजुर,
दुख्यो मलाई लाग्यो।
होइन मजाले गर्नुहोस् कि।
अँ मलाई पारै आएको छैन है
होइन सेकेन्ड टाइम थर्ड टाइम 15 चोटि तपाईँलाई आउँछ लाग्छ न।
फिनिसरमा लाग्दो रहेछ नि त।
हजुर,
त्यसको उसो अभोइड गर्नु, त्यो अभोइड हुनु, हात स्ट्रेट यस्तो, अँ
स्ट्रेट गर्नुहोस् न हात। अलिक यसो यसो गर्नुहोस् कि लाग्दैन त्यसो।
ए तरिका।
होइन योलाई टच नगर्नुहोस् न। यस यस,
ओइ
लाग्छ है।
आयो म ल ल ल 15 सर्ट्स है।
ट्राई गर्नु नि त। हजुर,
मलाई होइन, मलाई पुरा डर लाग्यो नि त, लाग्छ कि भनेर क्या। I don't know, मलाई यस्तो इजी लाग्थ्यो यो देख्दा, छोडा तिमी पछाडि बस है, डर लाग्यो म त। अँ होइन यस्तो हुँदैछ नि त मेरो चाहिँ,
टच नगर्नुहोस् न, यो टु फिङ्गर मात्रै युज गर्नुहोस् त।
भने मैले चाहिँ रोप
एरो टच नगर्नुहोस्
यो क्लोज
ए
भन्नुहुन्छ।
हो। This like this, yes
O yes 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 yes, त्यही भनेको मैले के चाहिँ मिस्टेक हुँदैछ मेरो भनेर।
yes, not bad,
almost आयो आयो पारा आयो पारा आयो, देख्यो न not bad है।
not bad, better luck next time.
कतिवटा पाऊ?
निकाल्नुहोस् न, भइहाल्छ। Two finger, yes yes,
ए तरिका yes yes.
Aim गर्नुहोस् न मजाले।
मैले त not even त्यो देखाउँदा कुणाल, मैले त्यो उयसमा पनि लगाउनु सकेको छुइनँ, not even त्यो बक्समा पनि लगाउनु सकेको छुइनँ। कति टफ छ होला भनेपछि आर्चेरी चाहिँ हेभी टफ स्पोर्ट रहेछ। अब लगाइदिन्छु ल म। ल वेट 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 वेट, मैले टच गरिरहेको छु।
अलिकति
न छैन त,
त्यही कलेक्ट गर्छु कि भाइले।
चारवटा भयो, चारवटामा एउटा त मलाई आइडिया आएन, त्यस्तो हुँदो रहेछ, यहीँ लाग्यो फर्स्टकोले। अनि चारवटामा चारवटै मिस भयो। उता छ उता, जति देख्छ हामीले सजिलो त्यति चाहिँ पटक्कै छैन रहेछ। सो मेरो लागि एकदम आर्चरी को स्पोर्ट्स पर्सनहरूलाई एकदम ह्युज रेस्पेक्ट। हुन त मलाई पुरा मन परेको यो उयो हो, स्पोर्ट हो होइन, तर मेरो बसको बात होइन जस्तो लाग्दछ। एउटा त मेरो स्ट्रेन्थै पुगेन तान्दा क्या, फाइनली पुग्दैछ, तर 15 सर्टमा चाहिँ म त्यो बिचमै लगाइदिन्छु। हाँस्दैछु, ऊ त भाग्यो अन्त, कुनाल भाग्यो अन्त है। मलाई पारै नआएको थियो नि त, मलाई त्यो मेन चाहिँ मलाई त्यो उयो आउनु पऱ्यो नि त होइन, आइडिया। ल मैले चाहिँ एरोमा पक्रिँदै थिएछु नि त, डोरीमा पक्रिनु पर्ने नि। यो एरो बाङ्गो छ कि तिमीहरूको, यसले लाग्यो भने त मान्छे त खरै हुन्छ होला नि, के छैन त्यस्तो।
स्पट डेथ चाहिँ हुँदैन,
ग्रेजुअली हुन्छ।
इन्जुर चाहिँ हुन्छ।
रेडी। तर यो त कहिले लाउनु यस्तो यस्तो बाङ्गो आएर म्यान। अरे यतै जाँदैछ, के हुँदैछ, लेफ्टपट्टि जाँदैछ त। भनेपछि मैले यता हान्नुपर्ने, मेरो रिलिजमा हल्लिँदैछ कि क्या हो है हात है। अब चाहिँ ल लगाइदिन्छु ल। हो
अलिकति उतानिर।
कति भयो, चार तिनवटा सातवटा भयो। सातवटामा म लगाइ छाड्छु नि त, तर त्यति हार खाने मान्छे त कहाँ आउनु, दुख्दो रहेछ नि त। This is not fair, man. यो मैले आफूलाई के गर्दैछु? फाइनली एउटा चाहिँ त्यहाँ लाग्यो, आया हातमा पनि लाग्यो। त्यो बक्सभित्र पनि हान्नु सक्दैन रहेछ है, त्यति टफ हुँदो रहेछ। अब हेभी टफ हुँदो रहेछ। हात त रातो भयो, 8वटा 9वटा हान्दा त। ल त्यत्रो हाने 15वटा, दुईवटा चाहिँ मैले हाने यहीँ, एउटा 5 पोइन्टर्स हानेछु, एउटा त बाहिर सेतोमा आयो हो, एउटा चाहिँ 5 पोइन्टर्स यहीँ। अम्बो तर यो जति सजिलो देख्छ नि आर्चरी, त्यति सजिलो चाहिँ हुँदैन रहेछ। मैले त एउटा त यता बाङ्गो हाने, एउटा कता हाने होइन, अरू त सबै भित्तामा हाने। सोच्नु 13वटा चाहिँ बाहिर गयो भनेपछि त कस्तो चाहिँ होला, एम चाहिँ कति खराब चाहिँ रहेछ मेरो। तर जे भए पनि मजा हुँदो रहेछ, तर टफ हुँदो रहेछ क्या। मेरो त एकपल्ट यहाँ लाग्यो नि त, अनि हात पुरा दुख्दो रहेछ यो क्या। दामी मजा आयो। यो चाहिँ मैले कहिले पनि छुएको पनि थिइनँ धनुकाँड होइन, हानेको पनि थिइनँ। त्यो पहिला हामीले त्यो सानो बनाएर हानेको त त्यो बेग्लै कुरा हो, तर यो चाहिँ यो यसको बेग्लै फिल भयो, मजा आयो। सो पुदुङ फार्मस्टे आउनु भयो भने यो गाडी पनि एउटा मस्ट ट्राई हो, तर आर्चेरी चाहिँ यो चाहिँ ट्राई गर्नु है। स्पेसली हामी किराँतहरूको पनि आर्चेरी, अब यो धनु हान्छ नि त हामी, तर म चाहिँ फ्लप किराँत भएका दुईवटा चाहिँ मैले लगाएँ त्यो उयसमा, तर एटलिस्ट एउटामा त 5 पोइन्टर्स हान्थेँ मैले। ल अब चाहिँ हामी पर त्यो पुदुङ फार्म स्टेको कस्तो प्रकारले त्यो डिजाइन गरेको छ त्यो हेर्नेछौँ अनि खाना खानेछौँ है त। ल thank you भाइ, ल मजा आयो, ल जाउँ। सो यो चाहिँ के छ, पुदुङ चिकन के छ, पिएफसी कि के छ, chicken Pudung fried chicken. Okay okay, यो चाहिँ म ट्राई गर्नु गइरहेको छु। सो यो चाहिँ अब पुदुङको यहाँ आएपछि यो चाहिँ स्पेसलिटी अरे। दामी छ, केएफसीलाई टक्कर दिन्छ है पुदुङ फ्राइड चिकन। जुलुम।
केएफसीलाई जित्ने रहेछ
केएफसीलाई टक्कर दिने पिएफसी, ट्याङ ट्याङ ट्याङ
यहाँको लोकल मिट।
बाबा छ। यो चाहिँ यहाँको एकदम स्पेसल अरे, स्मोक्ड पोर्क हो, यो चाहिँ यहाँ मात्र पाउँछ एटलिस्ट यो एरियामा चाहिँ। अन्त यो पनि ट्राई गर्नु त होइन, के हुन्छ।
बवाल छ, बवाल। ओके, सो यो थियो रेस्टुरेन्ट सेक्सन जहाँ चाहिँ हामीले खानासाना खायौँ अहिले। एकदम मजाको जग्गा। अनि उतापट्टि अझै स्पेसल रुम छ, सोफा राखेको होइन। अनि यहाँबाट ठक्कै तपाईँहरूले खाना खाँदै बाहिरको मजाको हरियो परियो हेर्न सक्नुहुन्छ, बबाल छ। अनि पुदुङ फार्मको चाहिँ मलाई खाना पनि बबाल लाग्यो, दामी हुँदो रहेछ। सो अब चाहिँ हामीले कुरा गऱ्यौँ रुम्सहरू छ यहाँ भनेर बस्नको लागि। सो त्यो हामीलाई देखाउनुहुन्छ हाम्रो दिदीले, जाउँ। अब हामी पुदुङ फार्मको रुम्सहरू हेर्छौँ है त। अघि हामीले इकोनोमीको बारेमा त कुरा गऱ्यौँ, तल छ त्यो सेक्सन होइन। अब यहाँ चाहिँ अलिकति राम्रो अनि अलिकति महँगो रुम्सहरू त्यो म तपाईँहरूलाई देखाइरहेको छु है त। सो म तपाईँहरूलाई रुम्स देखाइरहेको छु है त। ओहो, लाइट छैन कि क्या हो?
लाइट छैन रहेछ।
वाउ, ओ ठ्याक्कै बाल्कनी पनि रहेछ। रुम अगाडि बसेर गफ गर्ने, रमाइलो गर्ने। अनि रुम पनि एकदम बढिया। वाह, बबाल। यो चाहिँ कति भन्नुभयो यो रुम्सहरू चाहिँ?
यो 7 भयो।
यो चाहिँ त्यस्तै रेन्जमा छ, 7,000 4,000हरू होइन।
हजुर, यो 5,000 तल छ है।
वाह वाह, लाइट्सको चाहिँ अलिक प्रब्लम भइरहेको छ। बबाल तर रुम चाहिँ। सो यो चाहिँ बाथरुम, ओ बाथटब पनि रहेछ। बबाल, यस्तो मजाले यो मलाई डिजाइन क्या मन पऱ्यो क्या यो फार्मको, बबाल छ।
सेपरेट भयो।
सबै रुम्समै यो उयो चाहिँ छ है, यो बाल्कनी चाहिँ छ।
हजुर, सबै रुममा बाल्कनी छ।
वाउ, ल पुदुङ फार्म आउनुभयो भने चाहिँ I think तपाईँहरू बस्नु भयो भने झन् मजा आउने रहेछ। ल यो रुम्सहरूमा बसेर बाल्कनीमा चिया कफी पिउँदै एउटा मिठो भाइब्स तपाईँहरूले पाउनुहुनेछ है त। ओके, यो डिजाइन चाहिँ यस्तो बढिया लाग्यो मलाई। रुम्सहरू पनि यति मजाले डिजाइन गर्नुभएको रहेछ होइन। सबभन्दा बवाल कुरा चाहिँ बाल्कनी क्या, त्यो स्ट्रेस नै हुन्छ नि, त्यो बर्स्ट हुने, रिलिफ हुने खालके ठाउँ क्या, बवाल।
समरको लागि चाहिँ अझै दामी हुन्छ।
अनि यहाँ चाहिँ तपाईँको छ इन्डोर स्विमिङ पुल यहाँ तल, अनि यहाँ माथिबाट चाहिँ पानी झर्छ अरे। अहिले चाहिँ तर विन्टर सिजन भर्खर भर्खर सक्दैछ, सो त्यसले गर्दा अहिले पुल बन्द रहेछ, तर यो पुल पनि चल्दा झन् बवाल हुने रहेछ। यो चाहिँ अलिक गरम लागेपछि सुरु हुन्छ,
गरम हुन्छ, अहिले चाहिँ अफ सिजन हो।
अहिले अफ सिजन भएर बन्द छ है। ल हेर्नुहोस् है, पुल चाहिँ यहाँ तल छ। ल पुल भएको ठाउँमा जाउँ अब हामी। सो एडभेन्चर त छँदैछ, तर यहाँ चाहिँ तपाईँहरूले अझ हुन्छ नि लाइफलाई अझ बढिया तरिकाले इन्जोय गर्ने ठाउँ भनौँ न यो चाहिँ। सो यो चाहिँ इन्डोर स्विमिङ पुल है त। ल बढिया।
यता पनि हाम्रो रुम छ कि बाहिर।
ए हजुर ल हेर्नुहोस् है, ठक्कै भित्रै स्विमिङ पुल, मजा आउने भयो। ल बढिया।
कस्तो दामी। मलाई चाहिँ यहाँ आएपछि के मन पऱ्यो भन्दाखेरि the way यो बिल्डिङ डिजाइन भएको छ क्या, बब्बाल नै आम्बो। ल स्विमिङ पुल, यो पनि रुम चाहिँ हो? ए हजुर, ए हजुर, ए हजुर हजुर, वाउ कस्तो बढिया। टोटल चाहिँ कतिवटा रुम छ तपाईँहरूको? 7 रुम छ। ए सो यो चाहिँ लबी, अनि यो पनि तपाईँले हेर्नुहोस्, सबभन्दा दामी चाहिँ यहाँको डिजाइन छ है त। यहाँ आएपछि चाहिँ यो डिजाइनहरू चाहिँ तपाईँले आफ्नै आँखाले हेर्नुपर्छ, यति बवाल लाग्यो मलाई, खत्रै बवाल छ यो चाहिँ। अनि यहाँ चाहिँ एन्टिक्सहरू पनि राखिएको रहेछ, यहाँ माथि छ एन्टिक्सहरू, यता छ। अनि यो चाहिँ तपाईँहरूले देख्नुभएको छ, यो माइक्रोस्कोप कतिले देख्नुभएको छैन रियलमा, मैले इनफ्याक्ट फर्स्ट टाइम देख्दैछु रियलमा। ए होइन, म सेकेन्ड टाइम होला I think यो देखेको हो, पहिला हामीले साइन्सको बुकमा देख्थ्यौँ यो। सो यो चाहिँ लबी रहेछ, एन्ट्रेन्समै भेट्छ तपाईँले यो बिल्डिङको एन्ट्रेन्समा। अनि सबभन्दा दामी चाहिँ the way this हुन्छ नि बिल्डिङ is design क्या, कस्तो बब्बाल चाहिँ रहेछ कि के भन्नु अब, खत्रै बबाल छ होइन। यो कति साल जस्तो लाग्यो यो कम्प्लिट हुन? 4 साल लाग्यो है। वाउ, 4 सालको मेहनत। ओके, सो अब चाहिँ हाम्रो यहाँ स्कुलको नानीहरूले लेप्चा डान्स पर्फर्म गर्दै हुनुहुन्छ। सो म त्यो डान्स पनि तपाईँहरूलाई देखाउनेछु। अनि त्यहाँदेखि चाहिँ हामी पुदुङको यो जुन छ आजको पुदुङ फार्मको भिजिट सक्नेछौँ, हामी एन्ड गर्नेछौँ है त। ओके, सो यहाँ चाहिँ हाम्रो नानीहरू about to perform. So costume हेरिहाल्नुहोस्, यस्तो बवाल छ। ल हाई हाई, नमस्ते सबैलाई, खाम्रिमो खाम्रिमो। ल ल लेप्चा पर्फर्म हुनै आँटेको छ यहाँ, अब हेरौँ है त।
Khamrimo everyone, we are the students of Mayaleng Academy and we welcome you here in our school. And now we would like to perform our traditional hunting dance. Thank you.
Okay, hunting dance.
अग्याप अग्याप तोक चाहिँ। Thank you so much.
Khamlimo everyone, I am Kunal Lepcha. Hope you enjoyed the performance. This performance was choreographed by me and my friends of Mayileng Academy. This performance tells us about the hunting culture of our community, Lepcha community, and to pay gratitude to Mother Nature, which is done by Bumthang. Thank you.
Thank you so much. Once again, agyap agyap tokchai. Thank you. Bye bye, bye bye, bye bye, bye bye, bye bye, bye bye, bye bye. Thank you. Thank you, Kunal. Bye. है। ल, ओ, बवाल भयो। यो चाहिँ यो अहिलेको लास्टको यो जुन पर्फर्मेन्स थियो, यो चाहिँ मेरो लागि एकदम सरप्राइज प्याकेज भयो। अनि यहाँ चाहिँ यी नानीहरू यहाँ बसेर यहीँ पढ्नुहुन्छ है, मैले तपाईँहरूलाई अघिदेखि भन्दैछु। अनि तपाईँहरू पुदुङ फार्म आउनुभयो भने चाहिँ तपाईँहरूले यो कुराहरू इन्जोय मात्र गर्नुहुन्न, तर यी नानीहरूको पढाइमा पनि तपाईँले इन्डाइरेक्टली हेल्प गर्नुहुन्छ। सो तपाईँहरू आइदिनु होला, अनि आएर तपाईँहरूले यहाँ हुन्छ नि बवाल कुराहरू पाउनुहुन्छ है त। हुन्छ, thank you so much दिदी, thank you, मजा आयो। हुन्छ, thank you so much. हुन्छ, bye bye, bye bye, bye bye, bye bye, bye.
Okay, so मैले मोटामोटी सबै कुराहरू कभर गर्ने कोसिस गरेको छु पुदुङ फार्ममा के कस्तो कुराहरू छ है। कतिवटा बर्ड्सहरू छुट्यो डेफिनेटली होइन, तर एक्टिभिटिजहरू यो कुराहरू चाहिँ तपाईँहरू गएर पुदुङ फार्ममा पाउनुहुन्छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई देखाएको छु। अनि माइल्याङ एकाडेमी जुन स्कुल त्यहाँ रन हुन्छ होइन, त्यही एक्टिभिटिजहरूबाट उठेको पैसाले विदाउट एनी हुन्छ नि एक्सटर्नल सोर्स हेल्पबाट चाहिँ त्यो स्कुल चलिरहेको छ, त्यो पनि तपाईँहरूले बुझ्नुभयो। सो आशा गर्छु तपाईँहरूले यो भिडियो हेरेपछि चाहिँ पुदुङ फार्ममा भिजिट गर्नुहुनेछ, अनि अझ धेरै भिडियोमा भन्दा धेरै तपाईँ आफै गएर बुझ्नुहुनेछ है, अनि तपाईँहरूलाई पनि राम्रो लाग्नेछ। होप कि यो भिडियो इन्ट्रेस्टिङ थियो, मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you to हाम्रो शिवा म्याम जसले चाहिँ मलाई त्यहाँसम्म लाने बन्दोबस्त मिलाइदिनु भएको थियो। Thank you हाम्रो अशोक दाजु, हाम्रो ड्राइभर दाजु। सो अहिलेलाई म बिदा लिन्छु, बाई बाई। सबैजना बबाल रहन चाहिँ नबिर्सनु है त।